सबैलाई। आए, नमस्कार। ल, म त बिचबाट गर्छु है, सबैलाई देखाउनु पर्छ। सबलाई देखाउनु पर्यो नि। ल नारायण। यहाँ ढिलो भएर हस्पिटल गएर आएर। उहाँसम्म चाहिँ हाम्रो चाहिँ अहिले देखाउन सबैजना। ल, हेलो, के हो? म यहाँ यस्तो हालतमा।
हामीलाई नदेखि कता जाने त नि?
ल। नमस्कार।
कति घन्टा? कति घन्टा ढिलो?
1 घन्टा।
आयो। ल, नमस्कार दाइ। ल, नमस्कार। काका, नमस्कार। ल, नमस्कार।
नमस्ते, नमस्ते, नमस्ते।
ल, हाम्रो त उतासम्म छ है। अहिले यहाँ खिच्न पाएन, अहिले पछि म खिच्नेछु। यहीँ पो उस हुँदो रहेछ। म अब मेरो उता उता पनि खिचेर आउँछु है। आहा, के हाम्रो साथीहरू त सबै यहाँ। म यहाँ हस्पिटल गएर आएको ढिलो भएर के। ल नमस्कार है। ल नमस्कार। अघि यहाँ ढिलो भएर नारायण। ल नारायण। फेरि यहाँ भित्र बसेर फेरि। ल नमस्कार सबैलाई। नमस्कार। सन्चो हुनुहुन्छ? दिदी आउनु भएन? ए, अन्त नि। अब के हो के? ढिलो भएर यहाँ माफ गर्नु होला भनेर।
ठिकै त्यतै साइडमा।
ल नमस्कार। ल नारायण। ल नमस्कार दाइ। यहाँ ढिलो भएर भनेर काम परेर। ल, ड्रेस लाउनु नपाए नि भेट्न आउनु पाएँ, खुसी लाग्यो। ल है, नमस्कार है। नमस्कार सबैलाई। ल नमस्कार। ल नमस्कार है सबैलाई। ल नमस्कार। नमस्कार। ल, हाम्रो पुनचेलीहरू। ल, केही भन्नु, केही भन्नु दिदी? केही भन्नु के?
के भन्ने अब, हामी लेकसाइड यो स्याउदो महोत्सवमा चाहिँ हामी पुनहरूले चाहिँ यहीँ भाग लिएको छौँ। अहिले चाहिँ हामी झाँकी चाहिँ धेरै पटक जितियो, त्यो भएर अहिले चाहिँ झाँकी नगर्ने, त्यत्तिकै साधारण र्‍याली मात्रै गर्ने भनेर आएको, भाग लिनु मात्रै आएको।
ल, मलाई थाहा नभएको कुरा दिनु भने मलाई झन् यादै नभएको झाँकी नल्याएको।
झाँकी चाहिँ छैन कि अहिले हाम्रो चाहिँ। किन छैन भन्नु होला, हामीले चाहिँ धेरै पटक, पाँच पटक हो क्या है?
जित्यो, अब अरूलाई दिन चान्स दिनु पऱ्यो नि।
त्यो भएर हामी चाहिँ अहिले चाहिँ साधारण र्‍याली मात्रै, सहभागी मात्रै हो है।
अनि हाम्रो पुन ड्रेसहरूको चाहिँ यहाँ पुरै होइन, कस्तो छ भनेर यहाँ।
तलबाट माथि दिन त्यस्तो।
नमस्कार बज्यैहरू। नमस्कार। यस्तो बज्यैहरू पनि आउनुभएको छ यहाँ आफ्नो कला र संस्कृति देखाउनको लागि साथीहरू।
भोलि मान्छेहरू नि आइएको छ।
आफ्नो संस्कृति जोगाउन, देखाउन होइन बजै? होइन?
आफ्नो पहिचान देखाउन आइएको छ।
हो नि त।
काँधेको भेनाको फोटो खिच्दै त तिलो टुइला यस्तो र अरू लाग्छ।
के किन्नुभयो? के भन्नुहुन्छ? के भन्नुहुन्न?
जाडो जाडो भएको छ।
सबै हाम्रो ड्रेसमा यति राम्रो बनेर आउनुहुन्छ। अहिले हार फुपूले के भन्नुहुन्न फुपू?
के ठिक हो नि, यो जोकर फाल्टु हो यो।
अरू त होइन, यही फुपूले गाली गर्नु होला नि, डराइ डराइ। आयो होइन, म त यहाँ अलि उस भएर आज बिजी भएर। ल, आउँदैन होला, बल्ल हिँड्न सुरु हुँदैछ। ल कविता दिदी।
जाडो भयो।
नयाँ मान्छे। ल फुपू। कहिले कहिले अकाल झुकुल देख्ने मान्छे। दिदी आउनु भएको छ नदिया। सोनिया होइन? नमस्ते बजै। ल। ल, जानु। आन्टी, नारायण। ल, हाम्रो नदीपुरको टोली हुनुहुँदो रहेछ यता चाहिँ। ल, नारायण सबैलाई।
ल, ल, नारायण।
म यहाँ बिजी भएर हाम्रो नदीपुरको टोलीहरू है साथीहरू। होइन, केही भन्नु छैन तपाईँले? ल भन्नु त, केही भन्नु न।
केही भन्नै आउँदैन, के भन्ने हो। यहाँ आज रेवानको र्‍यालीमा आएर धेरै खुसी लागेको छ। हाम्रो नदीपुरको सबै आठवटै क्षेत्रकाहरू दिदीबहिनीहरू, दाजुभाइहरू सबै आएको छ, एकदम रमाइलो भएको छ। तपाईँहरू पनि आउनुहोस्, कोही आउनु छुटेछ भने आउनु होला।
छिटो छिटो। आजबाट चाहिँ स्टेट फेस्टिभल सुरु भयो है। हाम्रो यहाँ उस हुँदैछ, यहाँ पुर्ख्यौली हुँदैछ है साथीहरू। हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ हाम्रो कल्चर हो है।
ए, यहीँ हुनुहुन्छ? ए, ल। नमस्कार।
अझ कुलमान घिसिङ आउनुहुन्छ है, कुलमान घिसिङ सर। यहाँ चाहिँ सानो साथीहरू, म चाहिँ यस्तो हालतमा आएको छु। केही कारणले गर्दा आमालाई हस्पिटल पुऱ्याएर आएको, त्यही भएर ड्रेसहरू युज गर्न पाएँ भ्याएन, इग्नोर गरिदिनु होला। ठिकै छ, तपाईँहरूको लागि मैले भिडियो चाहिँ बनाएको छु होइन। ड्रेस नलगाए पनि हाम्रो कुलमान सर त आउँदै हुनुहुन्छ नि, यहाँ खिच्ने भनेर यहाँ बसेको।
सबै रातै देखेछ। क्युट क्युट नानीहरू आएको छ। उहाँ चाहिँ बिहाको चाहिँ झाँकी ल्याउनु भएको रहेछ है। बिहा गर्दा के के ल्याइन्छ, कसरी गरिन्छ भन्ने चाहिँ उहाँले त्यो झाँकी मार्फत देखाइरहनु भएको छ। पहिला चाहिँ धेरै झाँकीहरू आउँथ्यो, यसपालि चाहिँ अझै नल्याउनु भएको रहेछ, एउटा मात्रै देखि भर्खरै है। नत्र पहिला चाहिँ झाँकीहरू एकदम धेरै आउँथ्यो नि त, अनि रमाइलो पनि हुन्थ्यो। यसपालि चाहिँ थोरै रहेछ। यसपालि त धेरै झाँकी नरहेछ है। जहिले पनि त्यही कुनले जित्ने हो भनेर होला क्या। कति क्युट क्युट बेबीहरू सिँगारेर बस्नु भएको छ। मोमोको भाँडा हेर्नु न, मोमोको भाँडा हेर्नु न। Oh my God. त्यही त के बाहिर जान लाग्छ अहिले, प्लेन छुट्छ यता आउनु। आयो, टोक्लाले पनि अब विभिन्न उसहरू निकालेको छ नि त, त्यसकै एड गर्दै हुनुहुन्छ भाइहरूले। छुट्टै छ।
प्रेम दाई, हेलो।
मिलाइदिनु हुने हाम्रा पोखराका एकजना प्रतिनिधि कुशल गुरुङज्यूलाई पनि यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो बादमा नयाँ गाउँ इको रिसोर्टका बहिनीहरू आउनुभएको छ, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत सहित सम्मान व्यक्त गर्दछौँ। अगाडि बढिदिनु होला। माता तालबा राई आरती सेवा समिति, माता तालबा राई आरती सेवा समूह समितिलाई हामी हार्दिक स्वागत गर्छौँ, किनकि आजका हाम्रा प्रमुख अतिथिज्यू अत्यन्त कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर आइदिनु भएको छ। हामीले उहाँलाई समयमा यहाँलाई विदाई गर्न सकिएन भने पक्कै पनि हामीलाई कहीँ कतै हाम्रो कमजोरी हुनेछ। त्यस कारणले छिटो अगाडि बढिदिनु होला, हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरूलाई स्वागत छ। पात्ले युवा सञ्जाल, पात्ले युवा सञ्जालका सबै साथीहरूलाई हामी अगाडि बढिदिनु हुन अनुरोध गर्छौँ। पात्ले युवा सञ्जाल भजन समूह खैँजडी मुजुराका साथमा त्यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको भन्दै अगाडि बढिदिनु होला। हार्दिक स्वागत छ, सम्मान छ सबै सबैलाई। सृजनशील दिदीबहिनी समूह ठुलो समूहमा उपस्थित हुनुभएको छ, अगाडि बढिदिनु होला। हार्दिक स्वागत छ, सम्मान छ, छिटो छिटो बढिदिनु होला है। त्यस्तै गरी श्री नवप्रभात आमा समूह ठुलो समूहमा यहाँको पनि उपस्थित देखिरहेको छु। सम्पूर्णलाई हार्दिक स्वागत छ, सम्मान छ। सबै सबै उपस्थित आमा दिदीबहिनीहरू, सबै विभिन्न संस्था, सबैलाई हार्दिक स्वागत छ, हार्दिक सम्मान छ। अगाडि बढिदिनु होला। तालबा राई शान्ति आमा समूह दिदीबहिनीहरू मिल्छ भने हात हल्लाउँदै हामी पनि छौँ है भन्दै अगाडि बढिदिनु होला। सबैजना अगाडि आइदिनु होला। स्वागत छ, सम्मान छ तपाईँहरूलाई, अभिनन्दन छ। अगाडि बढिदिनुहोस्। अलिक छिटो, अलिक छिटो। अब त्यसै गरी रिसिङ सांस्कृतिक समूह, रिसिङ सांस्कृतिक समूहले कौडा गीतका साथमा कौडा नाच्दै आउनु भएको छ। आहा, यो महोत्सव हाम्रो है हो भन, महोत्सवमा आउँदा आउँदै गयो मेरो जोबन, सडक महोत्सव हाम्रो है हो भन। आहा, कौडा अगाडि बढिदिनु होला। हार्दिक स्वागत छ, सम्मान छ यहाँहरू सबैलाई। अलि अगाडि बढिदिनु होला।
यसैबिच हामीसँग गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालजी आइपुग्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
कर्म फर लाइफ फाउन्डेसन नेपाल पोखरा कास्कीका साथीहरूलाई अगाडि बढ्न अनुरोध गर्दै गाईघाट आमा समूह ठुलो समूहमा आउनुभएको छ। हात हल्लाइदिनु होला, अगाडि बढ्नु होला। हार्दिक सम्मान छ यहाँहरूलाई, शब्दद्वारा अभिनन्दन हामी सबैलाई गर्न चाहन्छौँ।
त्यस्तै आसन ग्रहणको लागि पेसाका अध्यक्ष सीताबहादुर लम्साल, एगाका अध्यक्ष गोकर्ण लम्सालज्यू, पोखरा नाका अध्यक्ष अनिल केसीज्यू, नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशका अध्यक्ष विकास गुरुङज्यू, भिटो नेपाल गण्डकी प्रदेशका अध्यक्ष शोभा कुमारी अधिकारीज्यू, नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री दुर्गादत्त दाहालज्यू, बर्ड सोसाइटीका अध्यक्ष श्री मनशान्त घिमिरेज्यू, पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष श्री शोभाकान्त पौडेलज्यू, त्यस्तै बैदाम 6 वडा सदस्यहरू शोभा जलारीज्यू, बासु बरालज्यू, पवित्र थापाज्यू, दिपेन्द्र पहाडीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मैले डुङ्गा व्यवसायी समितिलाई देखिरहेको छु, अगाडि बढिरहनु भएको छ, हार्दिक स्वागत छ, सम्मान छ। अब भने ठुलो जमातमा यहाँदेखि गेटसम्म मैले देखिरहेको छु पुन समाज पोखरा गण्डकी प्रदेशका आदरणीय साथीहरू, दिदीबहिनीहरू, मजाले ढल्की ढल्की नाच्दै आउनु भएको छ। आहा, कि पुगौली खैरेनी, कि झरौली दमौली, सडक महोत्सवमा सधैँ रमाउली। आहा, ल अगाडि बढ्नु होला है सबैजना। बडो ढलक ढलक ढल्काउँदै, मादल बजाउँदै, मारुनी सोरठी नाच्दै आहा पाल्नु भएको छ। झाँकीको साथमा धेरै दाजुभाइहरू। अत्यन्त पुर्खौली नृत्य, यो पुन समाजको पुर्खौली नृत्यमा सहभागी हुनुहुने यी दाईहरू, यी बहिनीहरू, भाइहरू सबैलाई हाम्रो सम्मान छ, स्वागत छ, शब्दद्वारा अभिनन्दन छ। बजाउनेले बजाउनु भएको छ, गाउनेले गाउनु भएको छ, नगाउनेले एकचोटि ताली बजाउनु। सबै पुन समाज गण्डकी प्रदेश समूहले तर
त्यस्तै आसन ग्रहणको लागि उद्योग तथा पर्यटन मन्त्रालयका उपसचिव श्री टीकाराम पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा मलाई एकदमै यहाँ उद्घोषणमा सहयोग गरेर साथ दिइरहनुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष तथा राष्ट्रिय लोक भजन श्रृङ्खला संरक्षण प्रतिष्ठानका संस्थापक अध्यक्ष प्राज्ञ प्रजापति पराजुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। म बोलिरहेको छु, यही बोलेकै ठाउँमा आसन ग्रहण गरेको छु। यहाँलाई हार्दिक सम्मान छ। मैले हाम्रो पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष नरेश भट्टराईज्यूलाई देखिरहेको छु, हार्दिक सम्मान छ। मञ्च आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक सम्मान र शब्दद्वारा अभिनन्दन गर्दै पुनः म यो पुन समाज गण्डकी प्रदेशलाई अलि छिटो छिटो अगाडि बढिदिनु हुन अनुरोध गर्दछु, किनकि आजका हाम्रा प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका बावजुद हामीले यहाँहरूलाई अत्याइरहेका छौँ। यसमा हामी क्षमा चाहन्छौँ। अलि अगाडि बढिदिनु होला।
त्यस्तै आसन ग्रहणको लागि म ओटे पोखराका अध्यक्ष श्री ममता नेउपानेज्यू, केवान पोखराका अध्यक्ष शोभा पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष ठाकुर बरालज्यू, नाराका अध्यक्ष वीरेन्द्र लामाज्यू, मनी चेन्जर एसोसिएसनका अध्यक्ष रूपकराज मिश्रज्यू, फेवाढुङ्गा व्यवसायी सङ्घका अध्यक्ष श्री बलराम गिरीज्यू, स्पा एसोसिएसन पोखराका अध्यक्ष श्री रामकुमार श्रेष्ठज्यू, तालबाराही उच्च मावि व्यवस्थापन समितिका अध्यक्ष गोविन्दराज पहाडीज्यू, तालबाराही आरती सेवा समितिका अध्यक्ष गिरिधारी अधिकारीज्यू, केदारेश्वर महादेव मणि सेवाश्रम समितिका अध्यक्ष लेखनाथ आचार्य स्वामीज्यू, भुटान प्रतिनिधि समाजका अध्यक्ष माधव लम्सालज्यू, आमा समूह अन्नपूर्ण आमा समूहका अध्यक्ष रेणु लामा लामिछानेज्यू, जगदम्बा आमा समूहका अध्यक्ष सीता पहाडीज्यू, भोटबाराही दिदीबहिनी समिति अध्यक्ष गीता पहाडीज्यू, तालबाराही शान्ति आमा समूह अध्यक्ष काली परियारज्यू, मितेली नारी समूह अध्यक्ष इन्दिरा पौडेलज्यू, नमुना आमा समूह अध्यक्ष शकुन्तला अधिकारीज्यू, जरेबर उज्जवल दिदीबहिनी समूह अध्यक्ष शान्ति पौडेलज्यू, प्रगति दिदीबहिनीका अध्यक्ष इन्दिरा ढुङ्गानाज्यू, धादिङ त्रिपुरा बाराही महिला समूह अध्यक्ष लक्ष्मी थापाज्यू, क्षेत्री महिला समूह अध्यक्ष रमा लामिछानेज्यू, देवी स्थान भल छोपो आमा समूह अध्यक्ष श्री विष्णु लामिछानेज्यू, खरे आमा समूहका अध्यक्ष अञ्जना पहाडीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद छ। अब हामी अगाडि बढ्नका लागि Lions Club of Pokhara Peace प्याराडाइजका साथीहरूलाई अगाडि बढिदिनु होला। सामाजिक काममा लागिरहनु भएको छ, कहिले ब्लड डोनेसनमा, कहिले पोखरा सरसफाइमा, कहिले शिक्षाको क्षेत्रमा, कहिले खेलको क्षेत्रमा यहाँको ठुलो योगदान छ। यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। अहिले भने हामीले देखिरहेका छौँ रुक्मेली एकता सम्पर्क समाज पोखरा, रुक्मेली एकता सम्पर्क समाजका दाजुहरू दमाम बजाउँदै, ट्याम्को बजाउँदै आफ्नो पुर्ख्यौली समाजलाई अब ताली होइन, दुई हातको थप्पडी भए पुग्छ, थप्पडी बजाउनु होला सबैले जोरदारसँग। दिदीबहिनीहरूलाई उच्च सम्मान छ। यो रुक्मेली समाज पोखरा अगाडि बढिदिनु होला। त्यस्तै गरी प्रगतिशील छिमेकी विकास महिला समूहलाई हाम्रो हार्दिक स्वागत छ। यहाँहरू पनि अगाडि बढिदिनु होला, स्वागत छ, सम्मान छ। नेपाल मगर सङ्घ साउथे कदम मार्ग इकाइ समिति पोखरा 14 आफ्ना वेशभूषासहित कौडा गाउँदै गाउँदै कौडामा नाच्दै आउनु भएको छ। नाच्नेलाई पनि सलाम छ, गाउनेलाई पनि सलाम छ। पछाडि दिदीबहिनीहरूलाई अझ विशेष सलाम छ। जोरदार ताली बजाउँदै अगाडि बढिदिनु होला। यहाँहरू सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। अगाडि बढिदिनु होला। नवलपुर पोखरा सम्पर्क समाज, नवलपुर पोखरा सम्पर्क समाजका दिदीबहिनीहरूलाई हामी अगाडि आमन्त्रण गर्दछौँ।
जता हेरे पनि रातै।
हाम्रो माझमा त
जता हेरे पनि रातै के।
इन्टरनेसनल मन्टेसोरी अगाडि ससाना नानीहरू सजाएर बेहुला बेहुली बनाएर हो क्या आवाज हो। म त बच्चालाई अहिले फेरि बाल विवाह पर्नु होला फेरि। ल हेर त, बेहुला बेहुली बनाएर लिएर आउनु भएको छ। यहाँको संस्कृति यो मन्टेसोरीको।
अहिले चाहिँ यहाँ र्याली सकेर थकाइ मार्दै हुनुहुन्छ। ल नमस्कार आन्टी।
गइहालौँ भनेको नि।
क्यामराम्यानले त जे लानु भयो क्या नि देखिने होइन, देखिने पो राम्रो हुनु पर्यो।
सहयोग गर्नुभएको छ। हामीलाई यो कार्यक्रमलाई सफलता बनाउनु प्रायोजन पनि गर्नुभएको छ। साथीहरू सबैप्रति हाम्रो सम्मान छ। केही चिया खुवाउनुहोला, अगाडि आउनुहोला, बेला बेलामा सोध्नुहोला तपाईँहरूको चाहिँ यो पोख्ला चिया हामी सबैले पिउनेछौँ, सबैले तपाईँहरूलाई धन्यवाद दिनेछौँ। अब किराँत सेवा समाज सबैजना हाँस्दै मिल्छ भने अतिथि देवो भव मैले सुरुदेखि भनेको छु। जो जो जहाँ जहाँ बस्नुभयो सबैले एकचोटि हात उठाइदिनु त, उता फर्काइदिनु त साथी हो। ल अब हात हटाइदिनु। ल है, हामी अब 2025लाई बाई बाई गरेर 26लाई आगमन गर्ने सन्दर्भमा यो महोत्सव गरिरहेका छौँ, सडक महोत्सव। सबैलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद प्रजापति दाईलाई। त्यस्तै आसन ग्रहण गर्न म मुख्य प्रायोजक गोर्खा प्रहरीका
धन्यवाद कार्यक्रम सञ्चालक रेवानका महासचिवज्यू।
यहाँ चाहिँ फोटोसुट कार्यक्रम भइरहेछ।
यहाँहरू उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल पोखराद्वारा आयोजित 27औँ
स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत नृत्य प्रस्तुत गरिदिनु होला। यसका निर्देशक राम लामालाई धन्यवाद छ। राम लामा एकचोटि हात माथि गर्नुहोला।
ल हामी चाहिँ र्यालीबाट यहाँ आएको छौँ युगकुमार दिदीको म्याक्ती रेस्टुरेन्टमा खाजा खानको लागि।
मोमो खाने रे। राम्रो जातको
भेज को को हुनुहुन्छ भन्नु पहिला। होइन भेज म पनि छ अरे, अरू भेज हुनुहुन्छ भन्ने भन्नु।
भेज दुईटा होला नि।
अरू भेज हुनुहुन्छ।
मोमो भन्दैछु के चाउमिन?
ए मोमो खानेहरू के भन्ने?
भेज मोमो छ अरे। दुईजनाले भेज मोमो रे, अरूले सब सागको मोमो।
भेज मोमो खायो भने त सबैले।
चिकन नै छ।
सागो भोटो।
मोमो
आउँछ, अहिले। अहिले आउँछ। अहिले भिन्डी हालेर अहिले आउँछ।
कस्तो छ त नि?
मिठो छ। कति धेरै पछि खाइयो चाउमिन।
ओइ, होटेल।
छ कि छैन?
कस्तो छ चाउमिन? मैले चाहिँ भेज मोमो खाएँ।